नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल चैत महिनाको 16 गते शनिबार, चैत कृष्ण पक्षको औँसी तिथि। आज घोडे जात्रा उपत्यकामा बिदा रहनेछ। अङ्ग्रेजी वर्ष 2025 मार्च महिनाको 29 तारिक, सूर्योदय बिहान 5:57, सूर्यास्त बेलुका 6:19। उत्तर भाद्र नक्षत्र, चतुष्पदकरण, ब्रह्मयोग, चन्द्रमा मीन राशिमा। अब लागौँ बार बेलातर्फ। सूर्योदयदेखि 7:30 बजेसम्म काल बेला रहेको छ, निकै अशुभ मानिन्छ। 7:30 देखि 9:03 सम्म शुभ बेला छ। सो यो शुभ बेलामा लामो यात्रा या कुनै शुभ कर्मको तयारी गर्नु निकै राम्रो मानिन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ, त्यति धेरै शुभ मानिँदैन। अनावश्यक खर्च, अनावश्यक भागदौड, अनावश्यक झन्झट हुने खालको बेला छ, सम्हालिनुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा 11औं भावमा व्यापारको घरमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले आम्दानी बढाउनेछ। तपाईँले आफ्नो जीवनमा पाउन चाहेका कुराहरूलाई तपाईँतिर आकर्षित गरिरहेको छ। तपाईँले बस तिनीहरूलाई सम्हाल्नु या स्वीकार्न सक्नु पर्यो। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा कर्मस्थानमा छ, शुभ मानिन्छ। कर्मण्येवाधिकारस्ते, काम गर्नु सफलता मिल्नेछ। बुवा आमाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा भाग्यस्थानमा बसेको छ, निकै शुभ मानिन्छ। चन्द्रमाले भाग्योदयको योग बनाएका छन्, दिन तपाईँको पक्षमा छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज मृत्यु स्थानमा छ, शुभ मानिँदैन। चोटपटक या आज लस, घाटा, नोक्सानको सम्भावना छ, सम्हालिएर व्यवहार गर्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज पार्टनरसिपको घरमा छ। प्रेम या व्यापार, यी दुईटा कुरामा आज तपाईँलाई सफलता मिल्नेछ, दिन शुभ रहनेछ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज प्रतिस्पर्धाको घरमा रहेको छ, तपाईँलाई विजयी बनाउनेछ। रोग, ऋण, शत्रुबाट मुक्त गराएर सन्तोषको सास फेर्न दिने गरी चन्द्रमा बसेको छ, शुभ मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। बुद्धिको घरमा बसेको चन्द्रमा निकै राम्रो मानिन्छ। आजको चन्द्रमाले तपाईँलाई बुद्धिमान बनाउने, मान सम्मान प्राप्त गर्ने या केही आइडियाहरू दिनेछ, जसले तपाईँलाई जीवनभर फाइदा दिनेछन्। दिन शुभ रहनेछ। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा आज अलिकति कमजोर छ। चौथो चन्द्रमा त्यति धेरै शुभ मानिँदैन, मन अस्थिर बनाउँछ, मन कहीँ पनि रहँदैन, शरीर पनि एक ठाउँमा आज बस्न मान्दैन, कुदिरहनु पर्ने खालको दिन बनेको छ, शान्त रहनुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। हिम्मतको घरको चन्द्रमाले तपाईँलाई आँटिलो बनाउनेछ। आँटेर अगाडि बढिसकेपछि तपाईँका कामहरू अटोमेटिकली सक्सेस हुनेछन्। चन्द्रमा निकै शुभ मानिएको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज दोस्रो भावमा छ। बाणीमा बसेको चन्द्रमाले तपाईँको बाणीलाई कन्ट्रोल गरेर प्रयोग गर्नुभयो भने तपाईँले राम्रो फाइदा गर्न सक्नुहुनेछ, अन्यथा तपाईँ लसमा जानुहुनेछ भनेर सङ्केत गरिरहेको छ। त्यसैगरी धन खर्च गर्दा पनि सम्हालिएर गरे फाइदा, सम्हाल्न नसके या क्यालकुलेसन बिगारे नोक्सानको सङ्केत गरिरहेको छ। आजको दिन कस्तो बनाउने तपाईँको हातमा छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा लग्नमा बसेर तपाईँलाई सद्बुद्धि सद्व्यवहार दिइरहेको छ, कुल शान्त बनाइरहेको छ। दिन निकै शुभ गरी बित्नेछ। भोजन या इष्टमित्रसँगको भेटघाटको पनि सम्भावना बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।